भनेछन्। ए मासु खानेलाई अब तपाईँलाई हामीले आजबाट मासु खाने मान्छे अहङ्कारी दुराचारी हुन्छ, त्यसै गरेर रिसा हुन्छ, क्रोधी हुन्छ। यो राख्नु होला है सम्झेर। मासु खाने मान्छे घमण्डी हुन्छ, रिसा हुन्छ, झनक्क रिसाउँछ। मासु, मदिरा, त्यसै गरेर तमाखु, के के चुरोट खैनी के के हो त्यो सबै खाने मान्छे झनक्क रिसाउँछ, तुरुन्तै रिसाइहाल्छ। अनि सोच्दैन, प्रतिकार गरिहाल्छ, प्रतिकार गर्छ, धैर्यता हुँदैन है। धृति क्षमा छैन भने चाहिँ त्यो धर्मको लक्षणै भएन नि त। धृति क्षमा दमोस्तयम शौर्य निग्रह धृविद्या सत्यमा क्रोधो दशकम धर्म लक्षण भनेको छ। धर्मका लक्षण नभइसकेपछि कसरी धार्मिक? निधारभरि चन्दन लभरेको छ, गएर खाइदिएछ भने के को भयो त? दिउँसो खुट्टो टाउको, टाउको खुट्टोमा बनाएर आएछ भने के को? त्यसलाई फेरि उपाध्याय हो मन्द हो फेरि गएर होइन। थर भइकन बाहुन हुन्थ्यो भने त ब्रह्माण्ड संसार हुन्थ्यो नि त है। कर्मले ब्राह्मण हुने हो, कर्म चाहियो नि त है। हो थर पनि त्यो प्रधान हुन्छ, कुल अनुसार चल्दै आइराखेको हो है। पिपलको बेर्नो पिपलै हुन्छ, ल त्यो पनि मान्ने हो रे, तर गुण हुनु पऱ्यो नि त। गुण छैन भने त्यसलाई ब्राह्मण भन्न मिल्दैन। थरले मात्र ब्राह्मण भइँदैन। कर्म हुनु पर्यो, संस्कार हुनु पर्यो, आफ्नो अनुशासन हुनु पर्यो, लक्षणले, धर्मका लक्षणले युक्त हुनु पर्यो। अनि तिनी ब्राह्मणले पल्लो गाउँमा जाँदा त पूजै गर्दैन भन्छन्। ए आज आइन्दा तपाईँ यो गाउँमा नटेक्नुहोस्, गुरु भएर मासु खाने भन्न थाले जजमानले, ल टाठा बाठा भएर त। त्यसो भनिसकेपछि ब्राह्मणले के बुझेछन् त भन्दा अब यसरी हुन्न है, बर्बाद भयो, के गर्ने होला भनेछन्। अब यताउता गाउँभरि सबैले खायो भने मग मग बसाउँछ, के गर्ने फेरि? अब सबैले नखाने बनाउँछु भनेर गाउँभरिकै गाउँसभा छ है सबै आउनुहोस् भनेछन्। सबै गाउँभरिका मान्छेलाई बोलाए। बोलाइसके पछाडि ओहो गुरुले बोलाउनु भयो भने सबै गएका थिए। बलिदिने भनेछन्, आफै सङ्कल्प पढेछन्, टाउको चढाउ भन्छ, आफूले खाइरहेछन्, सबैले मिलाइराखेका थिए। बर समय बित्दै गयो अनि सबैलाई लिएर आएर गाउँसभा राखे। गुरुले बोलाउनु भयो, सबै जाउँ, मन्दिरको नजिक आएर बसे। गाउँभरिका सबै आएका, ल सबैले हात ठाडो गराउ, भगवान्सँग बाचा गर आज। हवस् गुरु, हात ठाडो गराए। आजदेखि हामीले यो गाउँमा कुखुरा पाल्ने छैनौँ, बाख्रा पाल्ने छैनौँ, माछा मासु खाने छैनौँ, मदिरा खाने छैनौँ भनेर सङ्कल्प लिएर भगवान्सँग बाचा गर। अब आइन्दादेखि हामीले त्यसो गर्न मिल्दैन। म आफै गुरु बसेको छु यो गाउँमा, सबैले माछा मासु खाने, मै पनि बिग्रिसकेँ, अब सबै मिल्नुपर्छ। अर्को गाउँमा हेर त मान्छेले नखाने गरेछन्, हामीलाई अपमान गरेर हेर हेर मासु खाने गाउँको मान्छे भन्छन्। भन्दा ओहो गुरु हुन्छ हजुरको जो आज्ञा, हवस् हजुर, हवस् गुरुदेव भनेछन् सबैले। हवस् जो आज्ञा भने माने। अब त झन् जताततै ओहो हामीले के दुई शब्द लाउँथ्यौँ, गुरु त आफै परिवर्तन भएछन्, गाउँ जो समाजै बनाएछन्। ए हो गुरु यही हो, इखाले काम गर्छ भनेको यही हो। कसै कसैले आफूलाई घृणा गर्यो भने पनि त्यसलाई सङ्घर्षमा बदलेर लिएर जानु। तत्पश्चात के गरेछन् त, समय बित्दै गयो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष बितिसकेछ। गुरुजी 65 वर्ष भएका। अनि अर्को गाउँमा त्यही जुन गाउँमा थियो त्यही गाउँमा एउटाले मासु पकाउनु लाएर रहेछ, पैदल पैदल। अहिले पो यति ठुलो गाडी हिँड्ने बाटो भयो, उसले त घरको त उपल्लो कर्छ तल्लो कर्छतिरबाट हिँड्यो भने पनि त्यही हुन्थ्यो राजमार्ग जस्ता बाटा। बाटाबाट हिँड्दै रहेछन्, कौनाले घरभित्र मासु पकाएछ, बाहिर गन्ध आएछ बरा, त्यो खाएर छोडेका बाहुन, त्यो गन्ध मन परेछ कि साह्रै। अनि बाटोमा यताउता सुँगुर जस्तो यताउता गर्छन्। त्यो पकाउन लागेको मान्छे यसो बाहिर आएर देखेछ, ए गुरु के भयो, यो चापी कता हराएछ यताउता, तै पनि यताउता हिँडिरहेछ, बेसरी लामो सास तान्दा फेरि सुँगिराखेको छ है। चापी कता, म आएर खोज्थेँ गुरु भन्दा होइन नि, यही भेटीको यहीँ जनैमा राखेँ, यही जनैमा रहेछ, त्यत्तिकै खस्यो भनेर बोला। आज भोलि गर्दै गर्दै जाँदा साह्रै मनभित्र थुक निल्न मन लागेछ, ए भगवान् एउटा चोटो खान बानी हुन्थ्यो भन्ने भएछ उनीलाई। अनि के गरेछन् त भन्दा गाउँमा यसो आफ्नै गाउँमा के भन्ने कसो भन्ने होला भनेर भनेछन्। सहेर बसेछन् 3-4 महिना, सहनै नसकिसकेपछि के गरे, त्यो खोल्सो माथि पर्ने खरे खोलोबाट यता पाखे आफ्नो गाउँ, यता आफ्नो गाउँतिर आएपछि ए माइला भनेछन् तलपट्टि एउटालाई, हजुर गुरुबा, होइन तैँले मासु त खाएको छैनस्? छैन गुरुबा, कहाँ खानु, तपाईँले नखाने भनेपछि कहाँ खान मिल्यो त नि? होइन खान मन छै छैन, खाए उतातिर नि कता नि खाएछन् उता नि खाएछन्, अब मन मारेर चाहिँ नछोड है, थुक निली निली छोड्न हुन्न हेर केटा, खान मन छ नि खा है।
मन चाहिँ नमारेस्, मन छैन, मन जितिस् भने चाहिँ नखा, मन रहँदा रहँदै थुक नेली नेली चाहिँ नछोड है भनेछन् उनै गुरुले। कति बेला गुरुले आदेश देलान् भगवान् भनेको थियो, तुरुन्तै गएर किनेर लिएर मासु पकाएछ बा। ए माइला किन तैँले मासु लिएर आइछ? होइन मन लागेको छ भने खाने भन्न के अरे, साह्रै खान मन लागेको थियो, धेरै भयो थियो नखाएको, यत्रो 6-7 वर्ष बितेको भगवान् आज त घर मलाई त स्वर्गै हुने भयो भन्यो। यसले नि खाऊ उसले नि खाऊ, गाउँभरि सबैले खाए। अब त झन् बाटो जता भयो त्यति मगमग बसाउँछ, झन् यता गऊ त्यो बसाइराखेको छ। अब मात्रै आफ्नो घरमा पाकेको छैन, अब आफू त नेता अध्यक्ष, अब के गर्नु? अब के गरेछन् त घरमा आएर बुढी हजुर होइन तँलाई मासु खानु मन लाग्यो होइन, होइन अब तपाईँले नखाने मान्छे कहाँ खानुभयो त नि त्यो पाप होइन, पहिला साइले नि खाइछ माइले नि खाइछ के अरे सबैले खाएछन्, तँलाई खान मन छ नि खा है, अब म त अध्यक्ष आफै भएको मैले त खान मिलेन। ए हो भनेर कति बेला बुढोले भने होला खुर्र दुखेर लिएर आएर पकाइदिइहालेँ। अब खाना फेरि बुढाबुढीले सँगै खाने, बुढोलाई गुन्द्रुक सिन्की क्या हो, त्यो गुन्द्रुकको झोल र भात पकाइन्, आफूले मासु र भात। अब खाना बसे बुढाबुढी है, बढेको बेलामा दुईटालाई खाना राखे, तरकारी राख्दै थिइन्। अब बाहिर त्यो खाना पकाउँदा त बाहिर सँगारबाट भित्र बाहिर भित्र बाहिर गरिरहेछ बर त्यो है। अब जब पस्किने बेला त मगमग लामो सास तान्छ अरे गर होइन, के भयो भन्दा यसो रुगा लाग्छ जस्तो जस्तो भएको छ भन्छ अरे फेरि है। अनि तरकारी राख्ने बेलामा अब भन्न थालेछन्, ए बुढी भन्दा हजुर होइन त्यो मासु पो खान्न भने रस त लिएन है थोरै केही हुन्न भनेछ है, रसले थोरै केही हुन्न है, एक डाडु रसले भनेछन् है। तत्पश्चात अनि रस राखिदिन थालेकी थिइन् डाडुले, टुक्रुक्क एउटा चौटो मासु खसिहालेछ। हे भगवान् हरिओम तसत हरिओम तसत, पाप भयो क्षम्यताम क्षम्यताम भन्न थालिन् बुढीले। क्षम्यताम पाप भयो, धेरै ठुलो पाप भयो, क्षम्यताम बुढा क्षम्यताम भनेन, हत्त न पत्त गल्ती भयो भनेर आँखा के अरे कान छोप्न थालिन्। तत्पश्चात ए बुढी होइन जानी जानी पो त हालिदिएको होइनस्, नजानी नजानी खस्या त केही हुन्न ले भने त्यो पनि खाइदिए। अब यसै खाए उसै खाए, आफूले सबै चाटेपुटी खाएर बुढीलाई सेन्किरा मासु। तपाईँहरूको त्यस्तो त भएको छैन नि? भएको छ? हाम्रो बुढा नि त्यस्तै छन् भन्नु होला फेरि। जिन्दगीमा मिल्न गए संयोग मात्रै भन्छन् नि, हो त्यस्तै। त्यसरी पनि नछोड्नु फेरि, मग मग बसाउँछ, लामो सास तानेको छ होइन, रुगा लाछ भन्छ फेरि, लौ ठिकै छ, अन्तिममा आफैले खाएर बुढीलाई सिन्किरे भात। तर के छ त भन्नुहुन्छ भन्दा मासु खाने सम्बन्धीको आख्यान। यो मासु एउटै आमाको गर्भबाट जन्मेका दुईवटा जुम्लिया सन्तान हुन्छन् नि। ए बाबु तेरो दाई जुम्लिया हौ, तेरो दाई हस्पिटलमा बिरामी छ बा, तैँले लगेर ब्लड they त बा। जुम्लेका बच्चालाई पनि एउटाको रगत अर्कोलाई मिल्छ त? आमाको रगत छोरोलाई मिल्छ? मिल्छ? बाउको रगत छोरीलाई मिल्छ? कथम कदाचित मिल्यो, सबैलाई त मिल्दैन। अब भन्नुहोस् न, मान्छेकै रगत मान्छेलाई मिल्छ त? भन्दैन भने, मिल्दैन भने पशुको रगत हाम्रो शरीरलाई मिल्छ होला? मिल्दैन नि त, पक्कै पनि मिल्दैन। तसर्थ पशुको रगत हामीलाई मिल्दैन। हामीलाई ओ पोजिटिभ भनेको छ, ए नेगेटिभ भनेको छ, रगत मिलाउँदैन। पशुको रगत हाम्रो शरीरमा मिल्दैन। तसर्थ यो मासु अति खानुहुन्छ भने के गर्नुहोस् त भन्दा यसको विकल्प छ छोड्नको लागि पनि। पहिला कनमा हप्तामा खानुहुन्छ भने 2 हप्तामा एकचोटि खानुहोस्, महिनामा एकचोटि खानुहोस्, 2 महिनामा एकचोटि खानुहोस्, 6 महिनामा एकचोटि एउटा चैते दसैँ एउटा ठुलो दसैँमा खानुहोस्। पहिले पहिले त्यस्तै गर्थे कि हाम्रा पुर्खाले, कहिले कहिले खाए तापनि 6 वर्षमा के चिची मासु खाने के न के के खाने भनेर वर्षमा एक दुईचोटि खान्थे र त्यो मासुले त्यति इफेक्ट गर्दैन त्यो शरीरमा। थोरै त विष पनि पचाउन सकिन्छ नि त। धेरै खान थालेर मासुले मान्छेलाई खान थाल्यो। जब मासुले मान्छेलाई खान्छ नि तब मान्छे नै के हुन्छ, मांसाहारी बाघ जस्तो हुन्छ। उसमा धैर्यता हुन्न, उसमा घमण्ड, उसमा अभिमान, उसमा अहङ्कार बढ्दै बढ्दै जान्छ। वर्षमा दुईचोटि खानुहोस् र अन्तिममा के गर्नुहोस् त भन्दा ठुलो दसैँमा मात्रै खाने भने वर्षमा खानुहोस्। 2-3 वर्ष खाएपछि जम्मा तपाईँले 5 वर्षभित्रमा मासु छोडिदिनुहोस्। हे भगवान् मैले अब खाँदै खान्न यस्तो पाप भन्नुहोस्। कि तै हामीले भने जस्तो कथा सुन्न आउनुहोस्, मासु खाएपछि के हुन्छ, कस्ता भएका थिए, कथा सम्बन्धी आउँछन् दिउँसो। गाईलाई मारेर मासु खाएको हुनाले के भयो? त्यत्रो राजाको छोरो आजै दिउँसो कथा आएको थियो, त्यति ठुलो धुरन्धर राजाको छोरो गाईलाई मारेको हुनाले ऋषिको श्राप परेर पिशाच योनिमा गएर पिशाचहरूसँग रमेर बस्यो। राजा हुने मान्छे छोरो नजानेर, फेरि जानेर हो र गाईलाई मारेको, नजानेर मार्दा पनि आज दिउँसो कथा प्रसङ्ग आएको थियो। तसर्थ धर्म गरौँ, यही हो आध्यात्मको लाभ, यही हो आध्यात्मको नीति, यही हो हाम्रो कर्तव्य। यदि अहिले पनि जान्दैन भने कहिले जान्ने? हामीलाई कसले सिकाउँछ? त्यो भएर बेलामा सिक्नु पर्दछ। त्यो भएर सद्बुद्धि पलाओ, सधैँभरि हामीले सद्बुद्धि लगाउनुपर्छ, अरूलाई पनि राम्रो सिकाउनुपर्छ। आहार खान त जति पनि छ नि, हेर्नुहोस् न, मोटाइरहन्छ, राम्रो हात्ती पनि मोटै छ, गैँडा पनि मोटै छ, पक्कै घाँस खाएर पनि त मोटाउँदो रहेछ। अझ हामीले त घाँस मात्रै होइन, साग मात्रै होइन, अन्न खान पाउँछौँ। अझ मिठो मिठो खानु छ, काजु बदाम दुधहरू खानुहोस्, मासुमा पाइने प्रोटिन दुधबाट पाइन्छ, खानुहोस् न दुध। अझ मिठो मानेर कुराउनी खानुहोस्, होइन त? योभन्दा अघिल्लो यज्ञमा दिएको कुराउनी यहाँसम्म पठाइयो, सबै को कोले खाइयो हामीले, होइन त? गुरुलाई के मनपर्छ भनेर सोधे, अब खानेकुरो पनि के मनपर्छ भन्नु हजुर, जे हजुरले पकाएर दिनुहुन्छ सात्विक आहार खाने भन्ने हो। होइन गुरु, एउटा चिज त केही न केही भन्नुपर्छ, हजुरलाई सबैभन्दा मिठो लाग्ने चिज हामीले बनाएर खुवाउनुपर्छ भने। अनि मैले कुराउनी भनिदिएँ है। फेरि कुराउनी सधैँभरि खान पनि मिलेन, गलो बस्छ, फेरि धेरै गुलियो चिल्लो खान मिलेन। अनि अन्तिममा कार्यक्रम सकिँदाको अघिल्लो दिन कुराउनी बनाउनु भएको, धेरै त खान्न हजुर, अब भोलिबाट फेरि कथा छ भने। अनि पोको पारेर डिब्बामा राखेर पठाइदिएँ। अनि फेरि आइयो, सबै हाम्रो टिमले खाइयो। त्यस्तो भयो। तसर्थ मिठा मिठा चिज अरू पनि छन्, त्यसरी खाउँ। हाम्रो भूषण भनेको, आभूषण भनेको शालीनता हो, भद्रता हो, नम्रता हो। हामीमा भएर मानव भएर पनि चेतनशील प्राणी जस्तो भएनौँ भने के अर्थ लाग्यो र त्यो पशु र हामीमा? हेर्नुहोस् त, पशुले कति नियम पालना गरेको हुन्छ। अहिले पो बिगारेर गाईलाई पाल्दैनन्, घरमा कुकुर पाल्छन्। पहिले पहिले बलेनी झर्ने हुन्थ्यो नि, त्यसलाई के भन्छन्, बरान्डा भन्छन् होला अहिले। बिग्रिए हाम्रो भाषै सकिए सबै। बलेनी दलान, आँगन, चौको भन्थे, अहिले त चौको पनि छैन, डाइनिङ टेबल भन्छन्, के हुन् त्यस्ता तिनी। पलेटी कसेर बसेर खान जान्दैनन् होला खै, होइन त? हो, जान्दैन। त्यो बलेनी आकाशको पानी घरको छानोबाट जहाँ चुइन्छ त्योभन्दा यता कुकुर कहिले आउँदैन थियो। भैँसीको अरूको गोठमा बस्थ्यो, बाघ इत्यादि आउँदा कुकुरले थाहा पाला हत्तन बत्त बेसरी भुक्थ्यो, रातभरि रक्षा गर्थ्यो, तै पनि बलेनीभन्दा यता आउँदैन थियो, परपट्टि गोठामा बस्थ्यो कुकुर। अहिले मान्छेले बिस्तारैमा कुकुरलाई सँगसँगै सुताउँछ। जति सँगै सुताए पनि, चम्चाले खुवाए पनि, जे ब्रह्माण्डको राम्रो भगवान्कै नाम राखिदिए पनि कुकुरै हो, आजी खाने जात त हो नि, होइन र? हो। किमन्नभीष्टम खरसुखराणम किं रत्नहारम मृगपंक्षिणाम च अन्धस्य दिवम बहिरस्य गीतम मूर्खस्य किम शास्त्र कथा प्रसङ्ग भनेको छ। कुकुर र सुँगुरलाई जति मिठो खाना दिए पनि त्यसले गएर धो धो गर्छ, लर आजीमा मलेर खान्छ। गैँडा, हात्ती, बाघ, भैँसीलाई त्यो कुण्डल लगाइदिएर फुली लगाइदिएर के अर्थ? त्यो चुटेर भने बाँदरले चुडाएर भने फालिसक्छ, त्यसलाई के अर्थ? अन्धोलाई दिप दिएर बाबु यो लालटिने बाटो हेर्दै गएछ भने के अर्थ? कानै सुन्दैन भने गीत गाएर के अर्थ? र पालना गर्दैनन् भने चाहिँ कथा सुनाएर पनि के अर्थ मूर्खलाई भन्ने छ नीतिमा है। त्यो भएर सत्य के हो भूषणशील सत्य र मिठो बोली र विद्या गुण, के हो बन्धन वासना र ममता पत्नी र मैलो मन, के हो दुःख कुबुद्ध मूर्ख हुनु वा संसारमा लोभिनो, के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु। के हो रे आभूषण के हो भन्दा शील हो, आफ्नो शील स्वभाव हो, सत्य मिठो बोली र विद्या गुण हो सबैभन्दा राम्रो आभूषण। गहनालाई अर्काले चोर्देला भन्ने पिर, ए लिपस्टिक लाए कुन्नी केलाई एकछिनमा कता लर भरेर यता लायो लिपस्टिक यता बटार्यो भने त्यही बेइज्जत। राम्रो शील स्वभाव छ, गुण छ, अत्यन्तै अत्यन्तै गुणी छ भने चाहिँ मिठो बोल्छ भने सबैले राम्रो भन्छन्। के हो बन्धन वासना र ममता पत्नी र मैलो मन। पत्नी भनेको छ, पति भनेको छ, घर भनेको छ, आफन्त नातापाता दाजुभाइ भनेको छ, सबै यो के हो त भन्दा बन्धन हो।
भैँसीलाई एउटा खुट्टामा एउटा दाम्लाले बाँधे हुन्छ, हामीलाई कतिवटा उता छोरोले बाँध्यो, अर्को छोरो अर्को छोरोले बाँध्यो, हातमा बाँध्यो, श्रीमानले अर्को खुट्टो बाँध्यो, फेरि छोरीले अर्को खुट्टो बाँध्यो, ज्वाइँ फेरि नातिनी ज्वाइँ कस्तो यताउता मामा घर घर सबै हातका औँला औँला नसा नसा सबै बाँधेर सकिसक्यो। अब कता जानु, फुस्किनै सकिन्न खै। तसर्थ सुख भनेको के हो त भन्दा विरक्त बन्नु, भगवानलाई चिन्नु र मन शान्त बनाउनु, यही हो। यसै गरिसके पछाडि बल्ल के हुन्छ त भन्दा मनको शान्ति हुन्छ। मनैभित्र खुसी हुनु, मनभित्र रमाउनु, आफैभित्र रम्नु, बाहिर केही पनि छैन, बाहिर केही खोज्नै पर्दैन, आफैभित्र छ। कहाँ छ भन्दा हातमा बत्ती गाउँ गाउँ खत्ती भन्थे नि त, हो त्यस्तै हो, आफैभित्र छ अरे, बाहिर कहीँ खोजेर केही भेटिनेवाला छैन। तपाईँ आफू दुखी भएको पनि तपाईँकै कारणले हो। म मेरै कारणले दुखी भइराखेको छु, म मेरै कारणले सुखी भइराखेको छु भन्नुहोस्, कारक नै तपाईँ हो। तपाईँभित्र म भन्ने बेला म र अ मिसिएको हुन्छ। अ भनेको ब्रह्म हो, म भनेको तपाईँ स्वयं हो। ब्रह्म र तपाईँ मिलेर बल्ल तपाईँ बन्नुभएको, परमात्माको अंश तत्त्व आत्मा आएर जोडिएर जीवात्मा बनेको। तसर्थ आफैभित्र परमात्माको के गर्नुहोस् त भन्दा स्मरण गर्नुहोस्। हेरी मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि
मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड।
जय हो हरि बोल।
मनका हरि चिन बाहिर खोज्दैन हिँड, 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 मनका हरि चिन बाहिर खोज्दैन हिँड। जय हो।
सबै नाचौँ, जय हो।
मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड। हे भगवान, मनका हरि चिन बाहिर खोज्दैन हिँड, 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 हिँड। हरे मेरो मेरो भन्छौ सबै, हे मेरो केही होइन, तेरो मेरो भन्छौ सबै, हे मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, हे लानु केही छैन, बाहिर खोज्दैन हिँड। मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड। जय हो। मनका हरि चिन बाहिर खोज्दैन हिँड, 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 मनका हरि चिन बाहिर खोज्दैन हिँड। हे भगवान, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हेन, मनका हरि चिन बाहिर खोज्दैन हेन, मनका हरि चिन बाहिर खोज्दैन हेन, मनका हरि चिन बाहिर खोज्दैन हेन। हे भगवान, मनका हरि चिन बाहिर खोज्दैन हेन, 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 हेन। हरे हरे जसले जस्तो कर्म गर्यो, हो कि होइन? हो कि होइन? जय हो, जय हो। हे धान रोपे धानै फल्छ, हे मकै छ रे मकै, धान रोपे धानै फल्छ, हे मकै छ रे मकै, सत्कर्मले सुखै मिल्छ, हे पाप कर्मले दुःख बाहिर खोज्दैन होइन। मनको हरि चिन बाहिर खोज्दैन होइन, मनको हरि चिन बाहिर खोज्दैन होइन, मनको हरि चिन बाहिर खोज्दैन होइन, मनको हरि चिन बाहिर खोज्दैन होइन। मनको हरि चिन बाहिर खोज्दैन होइन, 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 मनको हरि चिन बाहिर खोज्दैन होइन। हे भगवान, मनको हरि चिन बाहिर खोज्दैन होइन, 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 होइन। हरे कृष्णचन्द्र भगवानको जगत जननी भगवती माताको जय।
जय हो।
ल है त, अब अर्को भाकामा नाचौँ है त। ल है, अब नाचौँ है अब अर्को भाकामा। हरे जय राधे। हे कृष्णजीलाई हेर हेर बाँसुरी सुहाउने, हे राम राम राम। हे कृष्णजीलाई हेर हेर बाँसुरी सुहाउने, हेन बजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मलाई रुवाउने, हेन बजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मलाई रुवाउने, हेन बजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मलाई रुवाउने। हे कृष्णजीलाई हेर हेर बाँसुरी सुहाउने, हे कृष्णजीलाई हेर हेर बाँसुरी सुहाउने, हेन बजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मलाई रुवाउने, हेन बजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मलाई रुवाउने। हे 1600 गोपिनी त यमुना नुहाउने, हे 1600 गोपी नित यमुना नुहाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। 1600 गोपी नित यमुना नुहाउने, 1600 गोपी नित यमुना नुहाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। हरे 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 नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। जय हो राधे। हे राधिकालाई हेर हेर शिरफुल सुहाउने, हे राधिकालाई हेर हेर शिरफुल सुहाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। हे राधिकालाई हेर हेर शिरफुल सुहाउने, राधिकालाई हेर हेर शिरफुल सुहाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। हरे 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 बजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। जय हो। हे घरबाट भागी भागी माखन चोर्न जाने, हे हाम्रा बाला कृष्णले मेरा भगवान, हे घरबाट भागी भागी माखन चोर्न जाने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, बजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। हे घरबाट भागी भागी माखन चोर्न जाने, घरबाट भागी भागी माखन चोर्न जाने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, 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 नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। कृष्णचन्द्र भगवानको ल।
जय हो।
अब झाम्रे झाम्रे खालको एउटा गाउँ है त। जय हो जय हो। जय राधे। ल नाचौँ है त। फेरि कृष्ण भगवानकै गाउँ एउटा झाम्रे झाम्रे खालको, यहाँहरूले सुनेकै भाका के। जय हो। हरे कृष्ण जी मन पर्यो मलाई, हे लैजाउन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्न, हरे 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 लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्न, हरे हरे लैजाउन वृन्दावन घुम्नलाई, हामीलाई लैजाउन वृन्दावन घुम्नलाई। हरे माटो खायो लुकी लुकी यसोदालाई छले, हे हे माटो खायो लुकी लुकी यसोदालाई छले, हे कहिले गर्छौ गोठ्यालाई त, कहिले गर्छौ हले। कृष्णजी मन पर्यो मलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्न, हरे हरे लैजाउन वृन्दावन घुम्न, हामीलाई लैजाउन वृन्दावन घुम्नलाई। जय हो। हरे कृष्ण तिमी बलरामका भाइ त हौ नि, हे हे कृष्ण तिमी बलरामका भाइ त हौ नि, हे शिरमा मुकुट हातमा बन्से क्या साह्रै सुहाउने। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई,